नमस्ते।
म आज हजुरलाई केही प्रश्नहरू गर्छु है बाबा।
हुन्छ।
है, पहिलो प्रश्न बाबा, आजको युवा पुस्ताका लागि तपाईँको मुख्य सन्देश के हो बाबा? छोटकरीमा भन्नुहोस् त बाबा।
आजको युवा पुस्ताहरूले सच्चरित्रलाई धारण गर्नुपर्दछ।
अर्को प्रश्न सोधे बाबा है, जीवनमा सन्तुलन कसरी राख्न सकिन्छ धेरै जिम्मेवारी र व्यक्तिगत शान्ति बीच फरक के?
जीवनमा चाहिँ सन्तुलन राख्नको लागि मनसँग सम्बन्ध छ। मनलाई सदा नै सन्तुलित अवस्थामा राख्नुपर्दछ र भौतिकतिर गइरहेको मनलाई अलिकति अध्यात्मतिर केन्द्रित गर्नाले मन अथवा शरीरमा सन्तुलन अवस्था रहन्छ।
अर्को प्रश्न पनि सोधौँ बाबा, पशुपतिनाथ वा अन्य देवी देवतासँगको तपाईँको व्यक्तिगत अनुभवले तपाईँलाई के सिकायो?
नेपालमा अब यस्तो धेरै नै धेरै मन्दिरै मन्दिरको देश छ। यसबाट मलाई के पाठ सिकाएको छ भने यहाँ कुनै दिव्य सूक्ष्म शक्तिहरूको निवास छ र उहाँहरूलाई गर्नुपर्ने, जस्तो कि हामीले के साधना गर्नुपर्ने, के पूजा गर्नुपर्ने, त्यसको पुस्तकहरू पनि छन् होइन। अब यो पहिलाका कुराहरू थियो, अहिले त्यो यो लुप्त हुन गएको छ। त्यसको खोज गर्नुपर्ने छ र नेपालीहरूले हाम्रो ऋषि संस्कृतिलाई नै अपनाउनु पर्ने देखिन्छ।
अर्को प्रश्न पनि गरिहालेँ है बाबा, सकारात्मक सोच र ध्यानले तपाईँलाई कठिन समयमा कसरी अघि बढायो बाबा?
सकारात्मक सोच सदा आउन कठिन छ होइन, तर सदा सकारात्मक सोच आयो भने त्यो मान्छे महान भइहाल्छ र ध्यानले त आफूलाई पिसतिर लिएर जान्छ, शान्तितिर लिएर जान्छ र त्यति मात्र नभएर उसले साँच्चै नै ध्यान लागेको छ भने उसले वातावरणलाई पनि शुद्धिकरण गर्दै ब्रह्माण्डलाई पनि शुद्धिकरण गर्ने क्षमता उसमा हुन्छ।
अर्को प्रश्न गरिहालेँ बाबा, यसरी नै मिठो जवाफ दिँदै गर्सेला। समाज सुधार वा परिवर्तनका लागि तपाईँले के काम गर्नुपर्छ भन्ने विचार गर्नुभएको छ बाबा?
मेरो व्यक्तिगत समाज सुधारको लागि अब जस्तो कि नेपालकै समाजलाई हेरौँ होइन, अहिलेको नेपाली समाज धेरै डेभलप पनि छ होइन, र कति ठाउँमा यस्ता कदमहरू अहिले तत्काल नै चलाउनु पर्ने अवस्था पनि आएको छ होइन।
हजुर।
र यसलाई मैले यो कार्यलाई अगाडि बढाउनको लागि 2056 सालदेखि नै मैले सुरुवात गरेको छु होइन। योगको जागरण हो मेरो भनेको, समाज परिवर्तन गर्नु र समाजलाई सही दिशातिर लाने एउटै मार्ग छ, योग हो होइन, योग दर्शनले भन्छ। र अर्को के प्रश्न थियो यसैमा तपाईँले जोडेको?
यसमा मैले अर्को पनि जोडिहालेँ बाबा, भविष्यमा तपाईँले आफ्नो अनुभव र ज्ञानलाई समाज वा युवा पुस्तासँग कसरी बाँड्ने योजना बताउनु भएको छ, संक्षिप्तमा जनतालाई भनिदिनुहोस् त बाबा।
समाजमा मैले आफूमा भएको जुन एउटा अध्यात्म छ, यो अध्यात्म त्यसरी ठ्याक्कै दिन पनि सकिँदैन, लिन पनि सकिँदैन होइन, यो तपस्याबाट प्राप्त हुने हो। यसले गर्दाखेरि अब आउने समाजमा हुन त यस्ता गुरुहरू धेरै हुनुहुन्छ, हर क्षेत्रबाट सबैले नै प्रेरणा गरि नै रहनु भएको छ होइन। तर पनि मेरो तर्फबाट के छ भन्दाखेरि मैले आफ्नो जीवनमा जो रिद्धि सिद्धिहरू गुरु कृपा जे भइरहेको छ यसलाई चाहिँ भनौँ आन्तरिक रूपमा चाहिँ मैले राष्ट्रमा चाहिँ सुख शान्ति आनन्द होइन एउटा चाहिँ होस् भन्ने कामना मेरो जन्मदेखि नै भएको हो र फेरि अहिले पनि भइ पनि रहेको छ। र मेरो विशेष यसको लागि एउटा साधना छ, त्यो देव यज्ञ हवन पनि हो र मेरो मेडिटेसन पनि हो, मन्त्र जप पनि हो।
हुन्छ, धन्यवाद बाबा यो जवाफको लागि।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।